हेलो गाइस, फेरि पनि नयाँ भ्लगमा आएको छु। म र भाइ चाहिँ बाहिर निस्किरहेको थियौँ हो। भाइले चाहिँ उयो भइरहेको थियो। अन्त यहाँनिर जिग्री दोस्तहरू दुईजना पैसा दियादी गरिरहेको थियो। अन्त आज चाहिँ घरमा सेवा थियो। दादा पनि पुगिसक्नु भएको थियो हाम्रो सानो दा। यहाँनिर भाइ, हाम्रो भाउजू है, यहाँ बसिरहेको थियो। अन्त भाइले चाहिँ ट्रेन आयो भनेर हेर्दै थियो है। म त्यत्तिकै बसिरहेको थिएँ। अब एकछिनबाट भेट्छौँ ल। हेर्नुहोस् न, सबैजना भेला भएर बसिरहेको थियौँ। सेवा सुरु गर्नुको लागि मान्छेलाई पर्खिरहेका थियौँ। यहाँ चाहिँ सेवा सुरु भइसकेको थियो हाम्रो घरमा। अन्त हामी चाहिँ कोरसहरू गीत गाउँदै सेवालाई चाहिँ सुरु गरिसकेका थियौँ है। भाइले गिटार बजाउँदै मजाको भजन गीत गाइरहेको थियो, हामी पनि गीत गाइरहेका थियौँ। चाहिँ सेवा सुरु सकेर त्यहाँदेखि फेरि कोरसहरू गीत गाइसकेर चाहिँ आराधनामा पसेका थियौँ। हेर्नुहोस् न, सबैजना आफ्नो अवस्थामा प्रभुसित बात गरिरहेको थियो आराधनामा है। आराधनामा पसिरहेका थियौँ हो। आराधना पनि सकिएको थियो। आराधना पनि गरिसकेको थियो है। वचनको लागि प्रार्थना भइरहेको थियो त्यो समयमा। दादा पनि त्यहाँ बसिरहेको ढिलो भइरहेको थियो वचनको लागि है। अन्त वचन चाहिँ त्यति बेला सुरु भयो। हाम्रो दिवाकर दाले वचन, प्रभुको वचन भनिरहनु भएको थियो होइन। यस्तो मिठो वचन आज परमेश्वरले दिइरहनु भएको थियो। अन्त सकिएको थियो है। यो चाहिँ सेवा सुरु सकेर, वचन सकेर अब चाहिँ खानापिनाको लागि यहाँ दुईजना एल्डर रुनी आमा र मेरो नानाले चाहिँ खाना पस्किरहेको थियो। म चाहिँ ओसार्नको लागि अब आलुहरू पस्किदिइरहेको थियो। म चाहिँ ओसारेर यसो लगेर त्यहाँ टेबल भएकोमा राखिरहेको थिएँ। म चाहिँ ओसार्ने काम गरिरहेको थिएँ। अन्त खाना ओसारिसकेपछि सबैजनाले खाना थाल्यो। मैले खानुहोस् है राम्रोसित भनेर सबैजनालाई भनेर खाना खान थाल्नुभयो सबैजनाले। नानाले पनि खाइसक्नुभयो। सबैजनाले खाइसकेर चाहिँ हामीले खाना थाल्यौँ। अन्त मैले चाहिँ खानासाना खाएर सकिसकेको थिएँ होइन, सबैलाई दिएर। अन्त नानाले चाहिँ खानु हुँदै थियो। सबैजनालाई दिएर बसिरहेको थियौँ। खानासाना खाइसकेँ। अन्त त्यसको बादमा चाहिँ के हुन्छ भन्ने तपाईँहरूलाई थाहा छ, भाँडा नानीहरूले धुनको लागि दुईजना दिदीभाइ मैले मस्काइरहेको थिएँ। नानाहरू चाहिँ पखाल्नको लागि यहीँ बसिरहेको थियो। अन्त नानाहरूले चाहिँ भिडियो गरिदिन थाल्नुभयो। तपाईँहरूलाई यो मिनी भ्लग मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोस् है। अझै हामी दुईजना भाइ दिदीभाइको भ्लगलाई पुरा मन पराइदिनुहोस्। Okay, bye bye.